नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले अकबर बीरबलको कथा लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा मन पर्नेछ। अकबर बीरबलको कथालाई वाचन गरिदिनको लागि यसै च्यानलका दर्शक श्रोता प्रशिष राईज्यूले आग्रह गर्नुभएको थियो। उहाँको आग्रह अनुसार आजको कथा अकबर बीरबलको कथा। एक दिन सम्राट अकबर आफ्नो दरबारमा एकदमै उदास बसेका थिए। उनको अनुहारमा चिन्ता र दुःखका रेखाहरू देखिन्थे। सारा दिन उनले कुनै खाना खाएनन्, कुनै काम गरेनन्। मन्त्रीहरूले धेरै कोसिस गरे, तर कसैले पनि राजालाई हँसाउन सकेनन्। हे राजा, के कुराले तपाईलाई यति दुखी बनाएको छ? एक मन्त्रीले सोधे। अकबरले गहिरो सास फेरेर भने, मलाई लाग्छ कि मेरो खुसी हराएको छ। पहिले म सधैँ खुसी हुन्थे, तर अहिले केही दिनदेखि मन एकदमै भारी छ। मलाई लाग्छ कि मेरो खुसी कतै हराएको छ। सबै मन्त्रीहरू चुप लागे। उनीहरूले यस्तो अनौठो समस्या पहिले कहिल्यै सुनेका थिएनन्। खुसी कसरी हराउन सक्छ? यो त मानिसको मनमा हुने कुरा हो। यति बेलामा बीरबल दरबारमा आए। त्यति बेलै बीरबल दरबारमा आए। उनले राजाको हालत देखे र तुरुन्तै बुझे कि केही गम्भीर कुरा भएको छ। महाराज, के भएको छ? तपाई यति उदास किन देखिनुहुन्छ? बीरबलले सोधे। बीरबल, मलाई लाग्छ कि मैले मेरो खुसी हराएको छु। अब म कहिल्यै खुसी हुन सक्दिनँ। मेरो खुसी फेरि फिर्ता पाउन सकिन्छ कि? राजाले आशाका साथ सोधे। बीरबल केही बेर सोचमा परे। त्यसपछि मुस्कुराएर भने, हो महाराज, तपाईको खुसी फेरि फिर्ता पाउन सकिन्छ, तर यसको लागि तपाईले एउटा विशेष काम गर्नुपर्छ। के गर्नुपर्छ भन, म जे गर्न पनि तयार छु। अकबरले उत्सुकताका साथ सोधे। महाराज, तपाईको खुसी निश्चित रूपमा दरबारको बगैँचामा छ, तर त्यो लुकेको छ। हामीले मिलेर खोज्नुपर्छ, तर खोज्ने तरिका फरक छ, बीरबलले भने। कस्तो तरिका? राजाले सोधे। महाराज, हामीले बगैँचामा गएर त्यहाँका सबै फूलहरू, रुखहरू र चराहरूसँग कुरा गर्नुपर्छ। तिनीहरूले नै हामीलाई तपाईको खुसी कहाँ लुकेको छ भनेर बताउनेछन्, बीरबलले रहस्यमय आवाजमा भने। अकबर अलि अचम्ममा परे। के फूलहरू र रुखहरूसँग कुरा गर्न सकिन्छ? हो महाराज, तर यसको लागि विशेष तरिका छ। तपाईले सबै मानिसहरूलाई खुसी बनाउने कोसिस गर्नुपर्छ। जब तपाईले अरूलाई खुसी बनाउनुहुन्छ, तब प्रकृतिका सबै कुराहरू तपाईसँग कुरा गर्न सक्छन्, बीरबलले सम्झाए। राजुको आँखामा आशाको किरण चम्कियो। त्यसो भए हामी अहिले नै बगैँचामा जानुपर्छ। हुन्न महाराज, अहिले बेलुकी भइसक्यो, भोलि बिहान जानुपर्छ, किनभने खुसी सधैँ सूर्यको किरणसँगै आउँछ, बीरबलले भने। अकबरले त्यो रात भोलिको दिन पर्खिरहे। उनले सपनामा देखे कि उनको खुसी एउटा सुनौलो पुतलीको रूपमा बगैँचामा उडिरहेको छ। बिहान सूर्य उदयपछि राजा अकबर र बीरबल सँगै बगैँचामा गए। बगैँचामा एकदमै सुन्दर थियो। त्यहाँ रंगीबिरंगी फूलहरू फुलेका थिए। चराहरू मिठो आवाजमा गाइरहेका थिए। महाराज, अब हामी फूलहरूसँग कुरा गर्नेछौँ, तर पहिले तपाईले मलाई भन्नुहोस्, के तपाईले कहिले यी फूलहरूको हेरचाह गर्नुभएको छ? बीरबलले सोधे। अकबर केही बेर सोचमा परे। छैन, मैले त सधैँ मालीहरूलाई यो काम गर्न लगाउँछु। अब तपाईले आफै यी फूलहरूलाई पानी दिनुहोस्, बीरबलले भने। राजाले फूलहरूलाई पानी दिए। फूलहरू झनै चम्किए, तिनीहरूको सुगन्ध बढ्यो। अब गुलाबको फूलसँग कुरा गर्नुहोस्, सोध्नुहोस् कि मेरो खुसी कहाँ छ, बीरबलले भने। अकबरलाई अलि लाज लाग्यो, तर उनले गुलाबको फूलसँग कुरा गरे। हे सुन्दर गुलाब, मेरो खुसी कहाँ छ? एक्कासी हावा चल्यो, गुलाबको फूल हल्लियो। बीरबलले भने, हेर्नुहोस् महाराज, गुलाबले जवाफ दिइरहेको छ। त्यसले भनिरहेको छ कि तपाईको खुसी अझै पनि बगैँचामा छ, तर त्यो माटोमुनि लुकेको छ। त्यसो भए हामीले खन्नुपर्छ, अकबरले भने। हो महाराज, तर खन्नु अघि हामीले बगैँचाका सबै जनावर र चराहरूसँग पनि कुरा गर्नुपर्छ, बीरबलले भने। तिनीहरूले बगैँचाको एक कुनामा एउटा खरायो देखे। खरायो डराएको थियो। महाराज, यो खरायो डराएको छ। यदि तपाईले यसलाई केही खानेकुरा दिनुभयो भने यसले तपाईलाई खुसी कहाँ छ भनेर बताउनेछ, बीरबलले भने। अकबरले आफ्नो खल्तीबाट केही गाजर निकाले र खरायोलाई दिए। खरायो खुसी भयो र गाजर खान थाल्यो। अब सोध्नुहोस्, बीरबलले भने। हे प्यारो खरायो, मेरो खुसी कहाँ छ? अकबरले सोधे। खरायोले 3 पटक हाम फाल्यो र बगैँचाको बीचतिर गयो। त्यहाँ एउटा ठूलो आँपको रुख थियो। खरायोले जवाफ दिएको छ, तपाईको खुसी आँपको रुखमुनि छ, बीरबलले भने। तिनीहरू आँपको रुखमुनि पुगे। त्यहाँ एउटा सानो चिहान थियो। चिहानमा केही फूलहरू सुकेका थिए। महाराज, यो के हो? बीरबलले सोधे। अकबरले याद गरे, ओहो, यो मेरो बाल्यकालको साथी राजुको चिहान हो। राजु मेरो नोकर थियो। हामी सँगै खेल्थ्यौं। ऊ धेरै राम्रो थियो, तर ऊ एक महिना बिरामी भएर मर्यो। त्यसपछि मैले उसलाई यहाँ गाडे। के तपाईँले उसको चिहानमा नयाँ फूलहरू राख्नु भएको छैन? बिरबलले सोधे। छैन, मैले त्यो कुरा बिर्सिसकेको थिएँ, अकबरले दुखी भएर भने। महाराज, त्यही नै तपाईँको खुसी छ। तपाईँको साथी राजुले तपाईँको खुसी आफ्नो साथ लिएर गएको रहेछ। उसले सोचेको छ कि तपाईँले उसलाई बिर्सिनु भएको छ, त्यसैले उसले तपाईँको खुसी फिर्ता दिएको छैन, बिरबलले भने। अकबरको आँखामा आँसु आयो। तिमीले सही कुरा भन्यौ बिरबल, मैले राजुलाई बिर्सिएको थिएँ। ऊ मेरो साँचो साथी थियो। अब तपाईँले के गर्नुपर्छ थाहा छ? बिरबलले सोधे। हो, मैले राजुको चिहानमा नयाँ फूलहरू राख्नुपर्छ। उसको सम्झनामा केही राम्रो काम गर्नुपर्छ, अकबरले भने। राजाले तुरन्तै बगैँचाका सबैभन्दा सुन्दर फूलहरू टिपे र राजुको चिहानमा राखे। उनले राजुसँग कुरा गरे। राजु, त मेरो सबैभन्दा राम्रो साथी थिइस्। मैले तँलाई बिर्सिसकेको थिएँ। यो मेरो गल्ती थियो। कृपया मेरो खुसी फिर्ता दे। एक्कासी बगैँचामा सुन्दर हावा चल्यो। फूलहरू नाच्न थाले। चराहरूले मिठो गीत गाए। अकबरले महसुस गरे कि उनको मन हल्का भएको छ। महाराज, तपाईँको खुसी फिर्ता आएको रहेछ, बिरबलले मुस्कुराउँदै भने। हो बिरबल, मैले महसुस गरिरहेको छु। तर यो कसरी भयो? अकबरले अचम्मका साथ सोधे। महाराज, खुसी भनेको साझा गर्ने कुरा हो। जब हामी अरूलाई बिर्सन्छौँ तब हाम्रो खुसी पनि लुकेर बस्छ। जब तपाईँले आफ्नो साथी राजुलाई सम्झिनुभयो, उसको चिहानमा फूल राख्नुभयो, यसले तपाईँको खुसी फिर्ता ल्यायो, बिरबलले सम्झाए। त्यसो भए मैले सधैँ राजुलाई सम्झिरहनुपर्छ? अकबरले सोधे। हो महाराज, तर त्यसले मात्र पुग्दैन। तपाईँले राजु जस्ता गरिब मानिसहरूको हेरचाह गर्नुपर्छ, तिनीहरूलाई खुसी बनाउनुपर्छ। यसैले तपाईँको खुसी सधैँ तपाईँसँग रहनेछ। अकबर अब खुसी भएका थिए, तर बिरबलले अर्को रोचक प्रस्ताव राखे। महाराज, यो बगैँचामा एउटा जादुको ठाउँ छ। त्यहाँ एउटा जादुको बिउ छ। यदि तपाईँले त्यो बिउ भेट्नुभयो भने तपाईँको राज्यमा सधैँ खुसी र शान्ति रहनेछ, बिरबलले भने। जादुको बिउ त्यो कहाँ छ? अकबरले उत्सुकताका साथ सोधे। महाराज, त्यो बिउ यहीँ कतै छ, तर त्यो केवल तब देखिन्छ जब तपाईँले 7 फरक फरक कामहरू गर्नुहुन्छ। प्रत्येक काम पूरा गरेपछि तपाईँलाई अर्को काम के गर्ने भनेर संकेत मिल्नेछ, बिरबलले रहस्यमय आवाजमा भने। के काम गर्नुपर्छ? अकबरले सोधे। पहिलो काम, तपाईँले बगैँचामा आएका सबै जनावरहरूलाई खाना दिनुपर्छ। त्यसपछि तिनीहरूले तपाईँलाई दोस्रो काम के गर्ने भनेर बताउनेछन्। राजा अकबर र बिरबल बगैँचामा घुम्न थाले। तिनीहरूले धेरै जनावरहरू देखे, केही चराहरू, केही खरायोहरू, केही बिरालाहरू। अकबरले आफ्नो खल्तीबाट अन्न निकाले र सबै जनावरहरूलाई दिए। जनावरहरू खुसी भए। एक्कासी एउटा मैनाले आवाज निकाल्यो, राजा साहब, राजा साहब। अकबर अचम्ममा परे। त्यो मैनाले मेरो नाम भन्यो। हो महाराज, त्यो मैनाले तपाईँको दोस्रो काम के गर्ने भनेर बताउनेछ, बिरबलले भने। तोताले फेरि भन्यो, राजा साहब। मैनाले फेरि भन्यो, राजा साहब, बगैँचाको एक कुनामा एउटी बुढी आमा बसेकी छन्। उनी भोकाएकी छिन्। उनलाई खाना दिनुहोस्। बुढी आमा बगैँचा? अकबरले सोधे। तिनीहरूले बगैँचाको एक कुनामा देखे। त्यहाँ साँच्चै एउटी बुढी आमा बसेकी थिइन्। उनी गरिब देखिन्थिन्। आमा, तपाईँ यहाँ कसरी आउनुभयो? अकबरले सोधे। छोरा, म धेरै भोकाएकी छु। मैले सुनेकी छु कि यहाँ राजाको बगैँचा छ। म यहाँ केही खानेकुरा खोज्न आएकी हुँ, बुढी आमाले भनिन्। अकबरको मन दुख्यो। आमा, तपाईँ यहाँ पर्खनुहोस्, म तपाईँको लागि खाना ल्याउनेछु। अकबरले तुरुन्तै दरबारबाट राम्रो खाना ल्याए। बुढी आमाले खाना खाइन् र खुसी भइन्। तपाईँ धेरै राम्रो हुनुहुन्छ, भगवानले तपाईँलाई सधैँ खुसी राख्नुहुन्छ, बुढी आमाले आशीर्वाद दिइन्। बुढी आमाले खाना खाइसकेपछि भनिन्, छोरा, मैले तपाईँलाई एउटा सुझाव दिन्छु। यो बगैँचामा एउटा पुरानो इनार छ, त्यसमा पानी सुकेको छ। यदि तपाईँले त्यो इनारमा पानी भर्नुभयो भने धेरै जनावरहरूलाई फाइदा हुनेछ। इनार कहाँ छ? अकबरले सोधे। बुढी आमाले औँलाले देखाइन्, त्यो रुख पछाडि। तिनीहरूले त्यो ठाउँमा गएर हेरे। त्यहाँ साँच्चै नै एउटा पुरानो इनार थियो, पानी बिल्कुल थिएन। बिरबल, यो दोस्रो काम हो? अकबरले सोधे। हो महाराज, तपाईँले यो इनारमा पानी भर्नुपर्छ। बिरबल, यो अर्को काम हो? अकबरले सोधे। हो महाराज, तपाईँले यो इनारमा पानी भर्नुपर्छ, यो तेस्रो काम हो, बिरबलले भने। अकबरले मजदुरलाई बोलाए र इनारमा पानी भर्न लगाए। पानी भरिएपछि धेरै चराहरू र जनावरहरू पानी पिउन आए। सबै जनावरहरूले पानी पिसके। एउटा परेवा उडेर आयो। परेवाले कुनै कुरा भन्न खोज्यो। बिरबल, यो परेवाले के भन्न खोजेको छ? अकबरले सोधे। बिरबलले परेवाको आवाज सुने। महाराज, यो परेवाले भनिरहेको छ कि बगैँचामा एउटा जादुको रुख छ, त्यो रुख मरिरहेको छ। यदि तपाईले त्यो रुखलाई जीवित राख्नुभयो भने त्यो चौथो काम हुनेछ। परेवाले तिनीहरूलाई बगैँचाको अर्को कुनामा लगेर गयो। त्यहाँ एउटा सानो रुख थियो। रुखको पातहरू पहेँला भइसकेका थिए। यो रुख किन मरिरहेको छ? अकबरले सोधे। बीरबलले रुखको जरा हेरे। महाराज, यो रुखका जरामा ढुङ्गाहरू छन्, यसले पानी पिउन सक्दैन। अकबरले आफ्नो हातले ढुङ्गा हटाए। त्यसपछि रुखलाई पानी दिए। केही समयपछि रुखका पातहरू हरियो हुन थाले। वाह, यो त जादुको रुख रहेछ, अकबरले अचम्मका साथ भने। जादुको रुखले अचानक बोल्यो, धन्यवाद महाराज, तपाईले मेरो जीवन बचाउनुभयो। अकबर छक्क परे, यो रुखले त बोल्दो पो रहेछ। हो महाराज, यो जादुको रुख हो, यसले तपाईलाई पाँचौं काम के गर्ने भनेर बताउनेछ, बीरबलले भने। रुखले भन्यो, राजा साहेब, यो बगैँचामा एउटा लुकेको खजाना छ। त्यो खजाना कुनै पैसा होइन, त्यो खजाना मानिसहरूको आँसु हो, दुखी मानिसहरूको आँसु। यदि तपाईले ती आँसुहरू सुकाउनु भयो भने तपाईको पाँचौं काम पूरा हुनेछ। दुखी मानिसहरूको आँसु तिनीहरू कहाँ छन्? अकबरले सोधे। रुखले भन्यो, राजा साहेब, तपाईको दरबारमा धेरै मानिसहरू न्याय माग्न आउँछन्। केही मानिसहरूले महिनौदेखि पर्खिरहेका छन्, तिनीहरू दुखी छन्। यदि तपाईले तिनीहरूको न्याय गर्नुभयो भने तिनीहरूको आँसु सुक्नेछ। अकबरले महसुस गरे कि यो कुरा सही हो। हो, म धेरै फुर्सदमा बसे, मैले न्यायको काम पछि मिलाउँछु भन्दै बसे। महाराज, अब हामी दरबारमा जाउँ, न्यायको काम गरौँ, बीरबलले भने। तिनीहरू दरबारमा गए। त्यहाँ साँच्चै धेरै मानिसहरू पर्खिरहेका थिए। केही मानिसहरूले महिनौदेखि पर्खिरहेका थिए। अकबरले पूरा दिन न्यायको काम गरे, सबै मानिसहरूको समस्या सुने र समाधान गरे। दिनको अन्त्यमा सबै मानिसहरू खुसी भए। महाराज, तपाईको पाँचौं काम पूरा भयो, अब छैटौं काम गर्नुपर्छ, बीरबलले भने। के छ छैटौं काम? अकबरले सोधे। महाराज, हामी फेरि बगैँचामा जानुपर्छ, त्यहाँ रुखले हामीलाई बताउनेछ। तिनीहरू फेरि बगैँचामा गए। जादुको रुखले भन्यो, राजा साहेब, तपाईले धेरै राम्रो काम गर्नुभयो। अब तपाईको छैटौं काम यो हो, तपाईले बगैँचामा एउटा विद्यालय बनाउनुपर्छ, गरिब बच्चाहरूलाई निशुल्क पढाउनुपर्छ। विद्यालय? यो त उत्तम विचार हो, अकबरले खुसी भएर भने। राजाले तुरुन्तै बगैँचाको एक कुनामा सुन्दर विद्यालय बनाउन आदेश दिए। केही दिनमा विद्यालय तयार भयो। गरिब बच्चाहरू पढ्न आए। अब सातौं र अन्तिम काम के हो? अकबरले सोधे। जादुको रुखले भन्यो, राजा साहेब, तपाईको अन्तिम काम यो हो कि तपाई एक दिन यो बगैँचामा बसेर मानिसहरूसँग कुरा गर्नुहोस्। राजाको हैसियतमा होइन, एक साधारण मानिसको हैसियतमा। जब तपाईले यो काम गर्नुहुन्छ तब जादुको बिउ देखिनेछ। अकबरले भोलिपल्ट बगैँचामा एउटा साधारण कुर्सी राखे र त्यहाँ बसे। उनले राजाको पोसाक फुकाले र साधारण कपडा लगाए। धेरै मानिसहरू आए, केही किसानहरू आए, केही व्यापारीहरू आए, केही बच्चाहरू आए। सबैले अकबरसँग खुलेर कुरा गरे। तपाई को हुनुहुन्छ? एक किसानले सोधे। म यहाँको एक साधारण मानिस हुँ, मेरो नाम अकबर हो, राजाले भने। अकबर भए पनि तपाई राजा जस्तै देखिनुहुन्छ, किसानले हाँस्दै भन्यो। हो, मानिसहरूले मलाई त्यसै भन्छन्, अकबरले पनि हाँस्दै भने। यसरी अकबरले पूरा दिन मानिसहरूसँग कुरा गरे। उनले तिनका समस्याहरू सुने, तिनीहरूका खुसीहरू बाँडे। साँझ पर्दा जब सबै मानिसहरू गइसके, अचानक बगैँचाको बीचमा एउटा चम्किलो प्रकाश देखियो। हेर्नुहोस् महाराज, बीरबलले उत्साहका साथ भने। प्रकाशको बीचमा एउटा सुनौलो बिउ थियो। त्यो बिउ हावामा तैरिरहेको थियो। यो नै जादुको बिउ हो, अकबरले अचम्मका साथ भने। जादुको बिउ बिस्तारै तल आयो र अकबरको हातमा आएर बस्यो। बिउ एकदमै न्यानो थियो। महाराज, यो बिउ तपाईको हो, तर यसलाई रोप्नुपर्छ, बीरबलले भने। कहाँ रोप्ने? अकबरले सोधे। जहाँ तपाईले राजुको चिहान बनाउनु भएको छ त्यही, बीरबलले भने। अकबरले जादुको बिउ राजुको चिहानको छेउमा रोपे। बिउ रोपेपछि तुरन्तै एउटा सानो बिरुवा निस्क्यो। वाह, यो कति छिटो बढेको, अकबरले भने। बिरुवा बिस्तारै ठूलो हुँदै गयो। केही मिनेटमा त्यो एउटा सुन्दर रुख बन्यो। रुखमा अनौठो फलहरू लाग्यो। यी फलहरू के हुन्? अकबरले सोधे। बीरबलले भने, महाराज, यी फलहरू खुसीका फल हुन्। जसले यी फलहरू खान्छ त्यो सधैँ खुसी रहन्छ। त्यसो भए म एउटा खान्छु, अकबरले भने। हुँदैन महाराज, यी फलहरू तपाईको लागि होइन, यी फलहरू दुखी मानिसको लागि हो। तपाईले यी फलहरू गरिब र दुखी मानिसलाई दिनुपर्छ, बीरबलले भने। अकबरले बुझे, हो, यो सही कुरा हो। अकबरले जादुको रुखका फलहरू सबै गरिब र दुखी मानिसहरूलाई बाँडे। जसले पनि ती फलहरू खाए ती तुरुन्तै खुसी भए। बीरबल, यो जादुको रुख कहिलेसम्म यहाँ रहनेछ? अकबरले सोधे। महाराज, यो रुख तबसम्म यहाँ रहनेछ जबसम्म तपाईले मानिसहरूलाई खुसी बनाउने काम गरिरहनुहुन्छ। यदि तपाईले मानिसहरूलाई बिर्सिनु भयो भने यो रुख हराउनेछ, बीरबलले भने।
म कहिले मानिसहरूलाई बिर्सने छैन, अकबरले बाचा गरे। त्यो दिनदेखि अकबरले हरेक दिन बगैँचामा केही समय बिताए। उनले मानिसहरूसँग कुरा गरे, तिनीहरूका समस्याहरू सुने, जादुका रुखका फलहरू बाँडे। अकबरको राज्यमा खुसी र शान्ति छायो। सबै मानिसहरू खुसी भए। जादुको रुख दिनदिनै ठूलो हुँदै गयो। बीरबल, तिमीले मलाई यो सबै कुरा कसरी सिकायौ? अकबरले एक दिन सोधे। बीरबल मुस्कुराए। महाराज, खुसी भनेको जादुको कुरा हो, तर यो जादु केवल तब काम गर्छ जब हामी यसलाई अरूसँग बाँड्छौँ। तपाईँले आफ्नो खुसी मानिसहरूसँग बाँड्नुभयो, यसैले तपाईँको खुसी बढ्यो। त्यसो भए जादुको बिउ भनेको के थियो? अकबरले सोधे। महाराज, जादुको बिउ भनेको तपाईँको दयाको हृदय थियो। त्यो सधैँ तपाईँको भित्र थियो। मैले केवल तपाईँलाई त्यो फेला पार्न मद्दत गरे, बीरबलले भने। अकबरले बुझे। त्यसो भए सबै मानिसहरूसँग जादुको बिउ छ? हो महाराज, सबै मानिसहरूसँग जादुको बिउ छ, तर धेरै मानिसहरूले त्यो कुरा बिर्सिन्छन्। तिनीहरूले आफ्ना खुसी केवल आफ्नो लागि मात्र राख्छन्, यसैले तिनीहरूको खुसी कम हुन्छ। अब मैले यो कुरा बुझे, म सधैँ मानिसहरूसँग मेरो खुसी बाँड्नेछु, अकबरले भने। त्यस दिनदेखि अकबरको बगैँचामा एउटा विशेष ठाउँ बन्यो। मानिसहरू त्यहाँ आएर आफ्ना समस्याहरू बाँड्ने गर्थे। जादुको रुखको फलहरू खान्थे, खुसी भएर घर जान्थे। अकबर र बीरबल हरेक दिन बगैँचामा आएर मानिसहरूसँग कुरा गर्थे। राजुको चिहानमा नयाँ फूलहरू राख्थे, जादुको रुखको हेरचाह गर्थे। केही महिनापछि एक दिन बगैँचामा एउटा अनौठो घटना भयो। जादुको रुखका फलहरू अचानक कम हुन थाले। बीरबल, यो के भइरहेको छ? जादुको रुखमा फलहरू कम छन्, अकबरले चिन्तित भएर भने। बीरबलले रुखलाई राम्ररी हेरे। महाराज, यो रुख बिरामी छ, केही समस्या छ। के समस्या हुन सक्छ? अकबरले सोधे। महाराज, सायद कुनै नयाँ समस्या आएको छ, हामीले खोजी गर्नुपर्छ, बीरबलले भने। तिनीहरूले बगैँचामा खोजी गरे। त्यहाँ तिनीहरूले एउटा नयाँ मानिस देखे। त्यो मानिस रुखको छेउमा बसेर रोइरहेको थियो। तपाईँ को हो? किन रोइरहनु भएको? अकबरले सोधे। मानिसले आफ्नो आँसु पुछे। म राम हुँ। म यहाँ काम गर्ने मालीको छोरा हुँ। मेरो आमा धेरै बिरामी छिन्। उनको उपचारको लागि धेरै पैसा चाहिन्छ, तर मसँग छैन। तपाईँको आमाको के रोग छ? बीरबलले सोधे। उनको मुटुको रोग छ। डाक्टरले भनेका छन् कि महँगो दबाई चाहिन्छ, तर म गरिब छु, कसैले मलाई मद्दत गर्दैनन्, रामुले दुखी भएर भने। अकबरको मन दुख्यो। रामु, चिन्ता नगर, म तिम्रो आमाको सारा उपचार खर्च उठाउनेछु। साँच्चै? रामुले आँसु भरिएका आँखाले सोधे। हो, साँच्चै। तुरुन्तै आफ्नो आमालाई राजकीय अस्पतालमा लैजाऊ, अकबरले भने। रामु खुसी भएर गयो, तर जादुको रुखका फलहरू अझै कम थिए। बीरबल, रामुको समस्या समाधान भयो, तर रुखमा फलहरू किन कम छन्? अकबरले सोधे। बीरबलले सोचे, महाराज, सायद यो समस्या मात्र एउटा नभएर धेरै छन्। हामीले अझै खोजी गर्नुपर्छ। तिनीहरूले दरबारमा जाँदा त्यहाँ धेरै मानिसहरू रोइरहेका थिए। सबैका आफ्नै समस्या थिए। यी सबै मानिसहरू दुखी छन्, त्यसैले जादुको रुखमा फलहरू कम भएका छन्, बीरबलले भने। त्यसो भए हामीले सबै समस्या समाधान गर्नुपर्छ, अकबरले भने। तिनीहरूले हरेक मानिसको समस्या सुने। केहीलाई पैसा चाहिन्थ्यो, केहीलाई काम चाहिन्थ्यो, केहीलाई न्याय चाहिन्थ्यो। अकबरले सबैको समस्या समाधान गर्न कोसिस गरे, तर समस्या धेरै थिए। बीरबल, यति धेरै समस्याहरू छन्, म एक्लैले सबै समाधान गर्न सक्दिनँ, अकबरले थाकेर भने। महाराज, तपाईँले एक्लै गर्नु पर्दैन, तपाईँले अरू मानिसहरूलाई पनि मद्दत गर्न सिकाउनुहोस्, बीरबलले सुझाव दिए। कसरी? अकबरले सोधे। महाराज, तपाईँले धनी मानिसहरूलाई भन्नुहोस् कि उनीहरूले गरिब मानिसलाई मद्दत गरून्। तपाईँले आफ्ना मन्त्रीहरूलाई भन्नुहोस् कि उनीहरूले मानिसहरूको सेवा गरून्, बीरबलले सम्झाए। अकबरलाई यो विचार राम्रो लाग्यो। उनले सबै धनी मानिसहरूलाई बोलाए। मेरा साथीहरू, हाम्रो राज्यमा धेरै गरिब मानिसहरू छन्, उनीहरूलाई मद्दत चाहिन्छ। तपाईँहरूले आफ्नो सम्पत्तिको केही भाग उनीहरूलाई मद्दत गर्न प्रयोग गर्नुहोस्, अकबरले भने। तर महाराज, हामी किन आफ्नो पैसा दिने? एक धनी मानिसले भने। किनभने जब तपाईँले अरूलाई मद्दत गर्नुहुन्छ तब तपाईँको आफ्नै खुसी बढ्छ। यो एउटा जादुको कुरा हो, अकबरले भने। केही धनी मानिसहरूले विश्वास गरे। उनीहरूले गरिब मानिसलाई मद्दत गर्न थाले। बिस्तारै राज्यमा एउटा नयाँ परम्परा सुरु भयो। मानिसहरूले एकअर्कालाई मद्दत गर्न थाले। जादुको रूपमा फलहरू फेरि बढ्न थाले। बीरबल, यो कति अचम्मको कुरा छ। जब मानिसहरूले एकअर्कालाई मद्दत गर्छन् तब जादुको रुखको फल बढ्छ, अकबरले खुसी भएर भने। हो महाराज, यो नै जादुको असली रहस्य हो। खुसी भनेको बाँड्दा बढ्ने कुरा हो, बीरबलले भने। त्यस दिनदेखि अकबरको राज्यमा खुसी र शान्ति भयो। जादुको बगैँचा एउटा विशेष ठाउँ बन्यो। मानिसहरू त्यहाँ आएर एकअर्कालाई मद्दत गर्छन्, जादुको रुखका फलहरू खान्छन्, खुसी भएर घर जान्छन्। अकबर र बीरबलको यो कथाले हामीलाई सिकाउँछ कि खुसी भनेको बाँड्ने कुरा हो। जब हामी अरूलाई खुसी बाँड्छौँ तब हाम्रो आफ्नै खुसी बढ्छ। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो अकबर बीरबलको कथा तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।